कंग्रेस र एमाले 7 बुँदे सहमति गरेर सरकार गठन गरे र त्यो सरकारले पनि एक महिना समय गुजार्यो। तपाईँ पूर्व प्रधानमन्त्रीको हैसियतमा र प्रतिपक्षमा रहेको एउटा दलको नेताको हैसियतमा यो सरकारको एक महिनालाई कसरी समीक्षा गर्नुहुन्छ?
अब यो सरकारको बारेमा मैले धेरै भन्ने कुरा छैन, किनभने हामी प्रतिपक्षमा छौँ।
नभएर कि नचाहेर?
सरकारले अब राम्रो गरोस् मैले सद्भाव राख्ने हो, तर केपी ओलीजीको नेचर मलाई थाहा छ। त्यो नेचर मभन्दा बढ्ता अहिले त प्रचण्डजीलाई बढ्ता थाहा छ। सँगै स्वर्ग जाने सँगै नर्क जाने भनेपछि प्रचण्डजी मुग्ध हुनुभएको थियो, गदगद हुनुभएको थियो।
न स्वर्ग पुग्नुभयो न नर्क पुग्नुभयो।
होइन, उहाँ नर्क पुग्नुभयो, केपीजी स्वर्ग पुग्नुभयो, पाउनुभयो। कत्रो ठुलो धोका, योभन्दा ठुलो धोका के हुन्छ राजनीतिमा? राजनीतिमा र समाजमा विश्वसनीयता महत्त्वपूर्ण कुरा हो, इमान्दारिता महत्त्वपूर्ण कुरा हो, पद ठुलो कुरो होइन। त्यसो हुनाले इमान्दारिता र मान्छेमा रहेका असल कुराहरू नै मुख्य कुराहरू। संसारमा त थरी थरीका मान्छे हुन्, कस्तो मान्छे हामी बन्न चाहन्छौँ? पदको निम्ति मरिहत्ते हुने, पदकै निम्ति मरिहत्ते भएर नै हिटलर जस्ता मान्छे पनि जन्मेका हुन् नि। के भयो त? इतिहास कलङ्कित भयो, कुपात्रहरू जन्मिए भनिन्छ। त्यो दिशामा यो देश नजाओस् हाम्रो चाहना हो। केपी ओलीजी पनि सुध्रिनुहोस् मेरो चाहना त्यो हो। केपी ओलीजीप्रति मेरो कुनै दुराग्रह छैन। म बदलाको भावनाले चल्ने मान्छे होइन, म बदलाको भावनाले चल्दिनँ, चल्न हुँदैन। मेरो संस्कारले त्यही सिकाएको छ।
त्यसो भए तपाईँहरू फेरि मिल्ने, एक ठाउँमा उभिने सम्भावना रहन्छ?
मान्छेमा सुधार भइसकेपछि के असम्भव भन्ने कुरा के हुन्छ र? तर यो चिज हामीले गरेर हुँदैन, किनभने जहिले पनि के हुन्छ भने तुलनात्मक रूपमा जो ठुलो पार्टी छ नि उसकै भूमिका महत्त्वपूर्ण हुन्छ। अरूले ठुलो गफ हाँके पनि जो पार्टी ठुलो छ उसले भूमिका नखेलेर सानो पार्टीले म ठुलो भूमिका खेल्न सक्छु भन्ने कुराको कुनै अर्थ छैन। उसले पहल त गर्न सक्ला, तर अरूले पत्याइ पनि दिनुपर्छ।
ठिक छ, म अनि सत्ताकै कुरामा थिएँ। माओवादी अध्यक्ष प्रचण्डले यो सरकारको आयु 3 महिना भनेर किटान गर्नुभएको थियो। तपाईँ आफै पनि एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ यो सत्ता गठबन्धन भएको कुरा, यसको आयुको कुरा, कामको कुरा?
अब म यो आयुको बारेमा धेरै भन्न चाहन्न। यसको फैसला हामीले गर्न सक्दैनौँ, किन हाम्रो सङ्ख्या कम छ। यो कम सङ्ख्याले यसको आयु कति हुन्छ भन्ने कुराको अनुमान गर्न सकिँदैन। त्यो जसरी प्रचण्ड सरकारको आयु कति, 2 वर्ष त ठानेकै हो नि। शेरबहादुरसँगको सहमतिमा पनि 2 वर्ष त ठानेकै हो नि, तर भएन। अब यसमा प्रचण्डजी कति हदसम्म जिम्मेवार हुनुहुन्छ, अर्को कति जिम्मेवार छन्, त्यो आफ्नो ठाउँमा छ। तर सोचेर मात्रै, सोचे जस्तो मात्रै हुँदो रहेनछ।
भएन।
त्यसो हुनाले यो कतिसम्म जान्छ भन्ने कुराको फैसला केपी ओलीजीले गर्ने हो। यसको फैसला त हामीले गर्न सक्दैनौँ।
तर तपाईँहरूले पार्टी एकता गरिसके पछाडि फेरि शेरबहादुर देउवालाई सत्ता गठबन्धनको निम्ति तपाईँहरूतिर फर्काउनुहुन्छ भन्ने एक खाले मान्छेको आशंकालाई चाहिँ कसरी हेर्ने होला?
होइन, मान्छेहरू त दसौँ किसिमको आशंका गरिरहन्छन्। यो आशंका के हुन्छ भन्ने कुराको आधारमा चल्न हुँदैन। अहिले हाम्रो त सीमा छ, हामीले सोचेर चाहेर मात्र घटनाक्रमहरू घट्नेवाला, घटनाक्रमहरू हुनेवाला छैन। त्यसो हुनाले चाहिँ नि अहिले हामीले अरूलाई कसैलाई अनुचित कुराहरू गरेर चल्ने कुरो पनि आउँदैन, चल्ने कुराको कुनै अर्थ पनि छैन। हामीले खुरु खुरु देश राम्रो बाटोमा जाओस्, जनताको हितमा काम होस्, भ्रष्टाचारलाई अन्त्य गरोस्, जनताका ती पीडा र वेदनालाई सम्बोधन गरोस्, अलि उत्पादनमूलक काममा लागोस् र देशको राजस्वहरू बढोस्, विदेशीहरूको हालीमुहाली नचलोस्, नेपालीको स्वाभिमानको रक्षा होस्। यस कुरामा यो सरकार पनि चलोस्, केपी ओलीजी भए पनि जोसुकै भए पनि उसले राम्रो गर्छ, हामीले नहोस् भन्ने चाहेर मात्र त हुँदैन, धारे हात लगाएर पनि हुनेवाला त केही पनि छैन। हुँदासम्म राम्रो काम गरोस् भन्ने चाहने हो। फेरि मेरो भनेको त भनिहालेँ कि बदलाको भावना ममा रहँदैन।